ल, मैले सुरु गरेँ है त। क्वेसन ब्याङ्कको यो 2018 May question number 4 discuss गर्ने भन्यो है। मैले यो क्वेसन डिस्कस गराइदिन्छु, एकैछिन ध्यान दिएर क्वेसनतिर चाहिँ हेरौँ। क्वेसन ब्याङ्क अगाडि राखौँ है। 2018वाला क्वेसन छ, 2018 May question number 4 भनेर छ। 2018 मे है, मे क्वेसन नम्बर 4 भनेर छ। मैले यहाँ क्वेसन नम्बर पहिला लेखेँ एन्ड then सुरु गरौँ ल है त। माथिदेखि हेर्दै जाउँ, क्वेसनले के भन्दैछ? Abacus Calculation Company and Zoom Calculators Industry are identical except for capital structure. यहाँनिर दुईटा कम्पनीको कुरा गरेको रहेछ, एउटा अबाकस भन्ने कम्पनीको कुरा गर्दैछ, मैले त्यसलाई ए भनेर लेखिदिएँ, र अर्कोमा चाहिँ जुम क्यालकुलेटर्स भनेर दिएको छ, त्यसलाई मैले जेड भनेर लेखिदिएँ है। दुईटा कम्पनीको कुरा गर्यो। अनि are identical except for capital structure, अरू इन्फर्मेसन चाहिँ त्यो दुईटाको जस्ताको त्यस्तै छ, यो दुईटाको क्यापिटल स्ट्रक्चर चाहिँ चेन्ज हो है भनेर क्वेसनले भन्दैछ। अनि हेर त त्योभन्दा पछाडि एबाकस हेज अ 50% डेप्ट भनेर दिएको छ। त्यसो भए यहाँनिर एबाकसको तल लेखिराखौँ डेप्ट है, डेप्ट is equal to 50% भनेर प्रोभाइड गरेको छ, यहाँनिर 50% भनेर लेखिराखौँ। अनि एन्ड डेप्ट 50 एन्ड 50% इक्विटी भनेर दिएको छ। त्यसो भए अबाकसले चाहिँ आफ्नो क्यापिटलको 50% डेप्टबाट फाइनान्स गरिरहेको छ र 50% चाहिँ इक्विटीबाट फाइनान्स गरिरहेको छ भनेर भन्यो। मैले यहाँ इक्विटीमा 50% भनेर नोट डाउन गरिदिएँ है। अनि त्योभन्दा पछाडि whereas Zoom has 20% डेप्ट भनेर दिएको छ। ल जुमपट्टि लेखिराखौँ, जेड पछि डेप्ट is equal to 20% भनेर दिएको छ है। अनि अर्कोमा त्यहीभन्दा पछाडि एन्ड डेप्ट एन्ड 80% इक्विटी भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर equity is equal to 80% भनेर लेखौँ। यो इक्विटीको प्रोपोर्सन नदिन पनि सक्छ, यहाँ डेप्ट is equal to 20% भनेर दिने बित्तिकै इक्विटीबाट 80% आफैले बुझ्नुपर्छ है। All percentage are in market value terms भनेर दिएको छ, यो मार्केट भ्यालुको बेसिसमा प्रोभाइड गरेको भनेर भन्यो। अनि the borrowing rate for both companies is 8% भनेर दिएको छ। त्यो भनेको केडी भनेर क्वेसनले दिइरहेको है। यहाँनिर केडी लेखे पनि हुन्छ, आई भनेर लेखे पनि हुन्छ, इन्ट्रेस्ट रेट भनेर लेख्नु अनि ब्राकेटमा केडी गर्नु। केडी is equal to दुवै कम्पनीको लागि 8% हो भनेर क्वेसनले प्रोभाइड गर्दैछ। यहाँनिर KD is equal to 8%, अर्कोको लागि पनि KD is equal to 8%। अनि इन नो ट्याक्स ओल्ड भनेको छ, त्यहाँनिर ट्याक्सको कुरै गरेको छैन है। त्यसो भए टी is equal to 0 भनेर लेख्ने हो है। Tax rate is equal to 0%। No tax owed भन्ने बित्तिकै यसले त्यो डुरान्ड एप्रोचको कुरा गरिरहेको छ भनेर बुझ्ने है, अरू ट्रेडिसनल एप्रोचको कुरा गरिरहेको छ भनेर बुझ्नुपर्छ है। डुरान्डले के भन्थ्यो, क्यापिटल स्ट्रक्चरमा ट्याक्सको कुरा नै आउँदैन भनेर भन्थ्यो क्या। बट एमएम एप्रोचले त के भन्थ्यो है, एमएम एप्रोचले ट्याक्सलाई पनि कन्सिडर गर्नुपर्छ क्यापिटल स्ट्रक्चरमा भनेर भन्थ्यो। त्यसमा यहाँ ट्याक्सको कुरै छैन है भन्यो भने त्यो डुरान्डको कुरा गरिरहेको छ, ट्रेडिसनल एप्रोचको कुरा गरिरहेको छ भनेर बुझ्ने। अनि and capital markets are assumed to be perfect, capital market चाहिँ पर्फेक्ट हुन्छ भनेर भन्यो। अब त्यसो भए ए नम्बरको क्वेसन ध्यान दिउँ। ए नम्बरको क्वेसनले के भन्दैछ है त, ध्यान दिएर हेर्नुपर्छ ल। If you own 2% of stock of Abacus भनेको मतलब एबाकस भन्ने कम्पनीको तिमीसँग 2% स्टक छ भनेर भन्यो। त्यसो भए number of equity or proportion of equity लेखौँ न है। नम्बर अफ स्टक लेखे पनि हुन्छ, नभए प्रोपोर्सन अफ इक्विटी भनेर लेखे पनि हुन्छ है। Number of stock hold by investor भनेर लेखौँ, हेल्ड बाई लेख, हेल्ड बाई इन्भेस्टर भनेर लेखिराखौँ है। यो एबाकस भन्ने कम्पनीको 2% सेयर्स र 2% स्टक चाहिँ कुनै एउटा इन्भेस्टरले होल्ड गरेर बसिरहेको छ भनेर भन्यो। यहाँनिर 2% भनेर लेखिराख्नु है। Number of stock held by investor is equal to 2% है। 50% इक्विटीबाट फाइनान्स गरिरहेको छ, त्यो 50% इक्विटी मध्ये 2% चाहिँ कोही इन्भेस्टरले होल्ड गरेर बस्यो। अब त्यसो भए what is your rupee return if the company has net operating income of rupees यति भनेर दिइरहेको छ। यहाँनिर नेट अपरेटिङ इन्कम भनेर लेखिराखौँ है। नेट अपरेटिङ इन्कम भनेर लेख्नु, नेट अपरेटिङ इन्कम है, नेट अपरेटिङ इन्कम भनेर लेखिराख्नु। Net operating income is equal to rupees कति प्रोभाइड गरेको छ, 3,60,000 भनेर प्रोभाइड गरेको छ। यहाँनिर पहिला सुरु 3,60,000 भनेर गइराख्ने है। अनि and the overall capitalization rate of the company K0 is 18% भनेर दिएको छ। त्यहाँको ओभरअल क्यापिटलाइजेसन रेट भनेकै छ, त्यहाँनिर के जिरो भने के जिरो पनि दिएको छ है। त्यो ओभरअल क्यापिटलाइजेसन रेट भनिसकेपछि के जिरो नभन्न सक्छ, overall capitalization rate, capitalization rate मात्र प्रोभाइड गरेको छ भने त्यो के जिरो प्रोभाइड गरिरहेको हुन्छ। यो मैले लेखाइदिएको पनि छु नोटमा। ओभरअल क्यापिटलाइजेसन रेट भनेर लेख्नु, यसलाई डिनोट गर्दाखेरि के जिरोले डिनोट गर्ने हो। K0 is equal to 18% पर्सेन्टेज भनेर दियो। ल, यहाँसम्म 18% भनेर लेखिराख्ने है त। ओभरअल क्यापिटलाइजेसन रेट क्वेसनले प्रोभाइड गर्यो। अनि अर्कोमा त्योभन्दा पछाडि आइआई नम्बरको क्वेसनमा छ, what is the implied required rate of return on equity भनेर क्वेसनले सोधिरहेको छ। त्यो अहिले पछि गरौँला, don't worry है। पहिला सुरु हामीलाई यो क्वेसनले, आई नम्बरको क्वेसनले के सोधिरहेको त? रुपिज रिटर्न कति हो त भनेर सोधिरहेको छ। तिमीले 2% यो कम्पनीको स्टक होल्ड गरेर बसिरहेको हो भने तिमीलाई कति पर्सेन्टेज रिटर्न आउँछ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। Rupee return is equal to what भनेर लेख्ने। अब रुपी रिटर्न क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले नेट इन्कम क्यालकुलेसन गरेको हुनुपर्छ क्या। हामीलाई क्वेसनले माथि प्रोभाइड गरेको टोटल अपरेटिङ इन्कम प्रोभाइड गरिरहेको हो, त्यो हाम्रो लागि नेट इन्कम होइन है। नेट इन्कम भनेको इन्ट्रेस्टलाई माइनस गर्नु पर्यो, अनि त्यसपछि ट्याक्सलाई माइनस गर्नु पर्यो, त्यसपछि बल्ल त्योबाट नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ है। यहाँ जुन क्वेसनले प्रोभाइड गरिरहेको छ त्यो इन्कम भनेको अपरेटिङ इन्कम प्रोभाइड गरिरहेको, that is EBIT provide गरिरहेको छ है। अब पहिला सुरुको काम भनेको नेट इन्कम क्यालकुलेसन गर्नुपर्छ भनेर बुझिराख्ने। र नेट इन्कम क्यालकुलेसन गर्नको लागि हामीलाई इबिआइटीमा इन्ट्रेस्ट माइनस गरेको हुनुपर्छ क्या है। त्यसो भए इन्ट्रेस्टलाई माइनस गर्नको लागि सबैभन्दा पहिले भ्यालु अफ डेप्ट कति हो त भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। मैले यहाँ के भन्दैछु एकैछिन ध्यान दिनु। हामीलाई फाइनलमा चाहिने रिजल्ट भनेको नेट इन्कम हो क्या। अनि नेट इन्कम जति छ त्यो नेट इन्कम मध्येको 2% चाहिँ तिमीले कमाउने हो, because तिमीले 2% स्टक होल्ड गरेर बसिरहेको छ नि त। अब यो जुन नेट इन्कम क्यालकुलेसन गर्नु छ, नेट इन्कम कहाँबाट क्यालकुलेसन हुन्छ? इबिआइटी है, हामीलाई क्वेसनले प्रोभाइड गरेको छ। अनि इबिआइटीबाट इन्ट्रेस्टलाई माइनस गर्ने, योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। अब यहाँ ट्याक्सकै कुरा गरेको छैन भने पनि 1 माइनस टीको ठाउँमा 0 लेखेर गर्छौँ। त्यो गरिसकेपछि बल्ल योबाट नेट इन्कम क्यालकुलेसन हुन्छ। अब यहाँनिर यो जुन आई भनेर छ, यो आईमा लगेर इन्ट्रेस्टलाई त माइनस गर्नु पर्यो नि त। अब इन्ट्रेस्ट कति छ भनेर क्यालकुलेसन गर्नको लागि हामीलाई के चाहिन्छ? डेप्टको भ्यालु चाहिन्छ क्या। डेप्ट कति हो त? अनि डेप्ट मल्टिप्लाई केडी गरिसकेपछि बल्ल यहाँ इन्ट्रेस्ट आउँथ्यो। त्यसो भए यो डेप्ट चाहिँ कति हो भनेर पहिला सुरु क्यालकुलेसन गरेको हुनुपर्छ है। अब डेप्ट कति हो भनेर क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले value of the firm calculation गर्नुपर्छ र भ्यालु अफ the firm मध्ये 50% चाहिँ डेप्ट हो र 50% चाहिँ इक्विटी हो भनेर क्वेसनले भनेको छ। ल, यहाँसम्मको क्वेसन ताने हो क्या है, अरू केही पनि होइन। भनेको मतलब पहिला सुरु नेट इन्कम क्यालकुलेसन गर्नुपर्ने रहेछ। नेट इन्कम क्यालकुलेसन गरिसकेपछि त्यो नेट इन्कम मध्येको 2% चाहिँ तिम्रो लागि इन्कम हो क्या है, रुपिज रिटर्न हो। अब नेट इन्कम क्यालकुलेसन गर्नको लागि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट मैले इन्ट्रेस्टलाई माइनस गर्नुपर्छ। इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि सबैभन्दा पहिले डेप्टको भ्यालु कति हो भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। डेप्टको भ्यालु थाहा हुनको लागि मलाई भ्यालु अफ the firm चाहिँ पहिला सुरु क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए यहाँनिर लेखिराखौँ, value of the firm is equal to EBIT। यसमा ट्याक्स छैन है, यो ट्याक्स छैन भने यसले हामीलाई डुरान्ड एप्रोचको कुरा गरिरहेको छ। डुरान्ड एप्रोचवाला फर्मुला पल्टाएर हेर्नु, EBIT divided by K0 गरिसकेपछि योबाट भ्यालु अफ the firm भनेर क्यालकुलेसन हुन्छ। त्यसो भए इबिआइटी क्वेसनले प्रोभाइड गरेको छ है, 3,60,000 भनेर प्रोभाइड गरेको थियो, यहाँनिर 3,60,000 भनेर लेखिराख्ने। अनि डिभाइडेड बाई K0, K0 भनेको 18% भनेर प्रोभाइड गरेको, यहाँनिर 18% गरौँ है। कति आउने रहेछ क्यालकुलेट गरिहालौँ। 3,60,000 divided by 0.18 गर्दाखेरि योबाट 2 मिलियन 20 लाख्स भनेर क्यालकुलेट हुने रहेछ। ल, 2 lakhs, 2 million 20 lakhs भनेर लेखिराख्ने। यहाँबाट यो आयो भ्यालु अफ the firm. अब total value of the firm मध्ये डेप्ट कति हो त? 50% भनेको छ नि त। त्यसो भए भ्यालु अफ डेप्ट भनेर लेखिराखौँ। भ्यालु अफ डेप्ट भयो, value of dept is equal to 20 lakhs मध्ये 50% डेप्ट हो क्या है। त्यसो भए 20 lakhs multiply 0.50 भनेर लेखिराखौँ। योबाट कति आउने रहेछ? 10 लाख्स भनेर क्यालकुलेट हुन्छ। यहाँबाट 10 लाख्स भनेर लेखिराख्ने। ल, I think यहाँसम्म भयो। अब यहाँसम्म भयो भने डेप्ट आइसक्यो भने इन्ट्रेस्ट क्यालकुलेसन गर्न सकिन्छ नि त। अब है, इन्ट्रेस्ट भनेर क्यालकुलेसन गरिराखौँ। इन्ट्रेस्ट is equal to यहाँनिर लेख त, यो 10 लाख टोटल डेप्ट छ, यसमा कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ क्वेसनले। माथि नै हामीलाई क्वेसनले प्रोभाइड गरेको थियो I think. एकैछिन ल, मैले यहाँ केडी कति दिएको छ अरे, 8% दिएको रहेछ। ल, त्यो 8%लाई मल्टिप्लाई 0.08 भनेर गर्ने हो। त्यसो भए यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर त, मल्टिप्लाई 0.08 गर्दाखेरि 80,000 भनेर आउने रहेछ। ल, यो 80,000लाई चाहिँ यहाँ लगेर पोस्ट गरेको हुनु पर्यो है इन्ट्रेस्टमा। अब यति गरिसकेपछि बल्ल नेट इन्कम क्यालकुलेसन गर्न सकिन्छ क्या। Net income is equal to formula लेखाइदिएको छु मैले है, इबिआइटी नभए इन्कम स्टेटमेन्ट बनाए पनि हुन्छ। इबिआइटी अनि माइनस इन्ट्रेस्ट भनेर गर्नु पर्यो, अनि इबिआइटी माइनस इन्ट्रेस्ट त्यसपछि 1 माइनस टी भनेर गर्ने हो। योबाट नेट इन्कम क्यालकुलेसन हुन्छ। अब इबिआइटी भनेको हेर त, माथि क्वेसनले प्रोभाइड गरेको थियो 3,60,000 भनेर है, अनि माइनस इन्ट्रेस्ट भर्खरै क्यालकुलेसन गरेको यो मध्येको इन्ट्रेस्ट चाहिँ 80,000 हो है भनेको छ। अनि ट्याक्सको केही पनि कुरा गरेको छैन, 1 माइनस 0 है, ट्याक्स यो डुरान्ड एप्रोचको लागि हो। त्यसपछि ट्याक्सको कुरै गरेको छैन, नो ट्याक्स ओल्ड भनेर भनेकै छ क्या क्वेसनले। अब यो गर्दाखेरि 3,60,000बाट 80,000लाई माइनस गरौँ, त्यो गर्दाखेरि 2,80,000 भनेर आउने रहेछ। ल, net income, total net income 2,80,000 छ। अब यो कम्पनीको तिमीले 2% सेयर्स होल्ड गरेर बसेको भने नेट इन्कम मध्येको 2% रिटर्न चाहिँ तिम्रो भागमा हो क्या है। त्यसो भए रिटर्न टु इन्भेस्टर भनेर लेखिराख, return to investor holding 2% stock भनेर लेख्नु, return to investor, return to investor भनेर गइराखौँ है, holding, return to investor holding भनेर लेखौँ, होल्डिङ 2% स्टक भनेर गइराख्नु है। अब तिमीले 2% स्टक होल्ड गरेर बसेको भने यहाँनिर 2,80,000को 2% चाहिँ तिम्रो भागमा हो क्या। 2,80,000 मल्टिप्लाई 0.02 भनेर गर्नु। ल, योबाट कति आउँछ, 2,80,000 मल्टिप्लाई 0.02 गर्दाखेरि 5600 भनेर आउने रहेछ, लेख्नु 5600। ल, यसरी क्यालकुलेसन गरेको हुनुपर्छ है। अलिकति कम्प्लेक्सवाला क्वेसन थियो, हेर्नु तैपनि त्यस्तो गाह्रो त केही छैन, अलिकति नयाँवाला क्वेसन, हामीले रेगुलर डिस्कस गरिरहेको भन्दा चाहिँ अलिकति डिफ्रेन्टवाला क्वेसन थियो है। अब यही क्वेसनको आइआई नम्बरमा चाहिँ के भनेको रहेछ, क्वेसन ब्याङ्क चाहिँ अगाडि राख्नु ल, मैले अगाडि हेर्दैछु। What is the implied required rate of return on equity भनेर सोधिरहेको रहेछ है। Implied required rate of return on equity भनेर सोधिरहेको छ क्या, त्यो भनेको केई क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ है। यो भनेको रिटर्न अन इक्विटी भनेर लेखिराख्नु, रिटर्न अन इक्विटी भनेर लेख्ने। ल, रिटर्न अन इक्विटी भनेर गर्नु। र रिटर्न अन इक्विटी क्यालकुलेसन गर्नको लागि यो केई हो है, पहिला सुरु केई लेखिराखौँ, KE is equal to what. अब त्यसो भए मैले यहाँनिर भ्यालु अफ इक्विटी क्यालकुलेसन गर्नको लागि यो गरेको हुनुपर्छ है भनेर फर्मुला लेखाइदिएको छु क्या। डुरान्ड एप्रोचको लागि value of equity is equal to residual income भनेर फर्मुला लेखेको छ है। रेसिडुअल इन्कम अनि डिभाइडेड बाई केई भनेर गर्नु पर्थ्यो है। Residual income divided by KE गरिसकेपछि योबाट भ्यालु अफ इक्विटी भनेर क्यालकुलेसन हुन्थ्यो। अब यही फर्मुलालाई क्रिस क्रस गरेर अनि केई क्यालकुलेसन गर्ने हो। त्यसभए KE is equal to residual income divided by value of equity भनेर गर्ने हो है। यहाँनिर रेसिडुअल इन्कम भनेर लेखिराख्नु अनि रेसिडुअल इन्कम डिभाइडेड बाई यहाँनिर भ्यालु अफ इक्विटी, त्यसलाई इक्विटीलाई भिई, त्यो क्यापिटल भिई लेखे अझ राम्रो है। यहाँ इई भिई स्मल भएको रहेछ, ल भिई भनेर लेखिराख है। अब त्यसो भए रेसिडुअल इन्कम भनेको इबिआइटीबाट इन्ट्रेस्टलाई माइनस गरिसकेपछिको जुन इन्कम हुन्छ त्यसलाई चाहिँ हामी रेसिडुअल इन्कम भनेर भन्छौँ है। रेसिडुअल इन्कम भनेको इबिआइटी माइनस I, मैले माथि नै क्यालकुलेसन गरिसकेको, सिधै लेखिदिया भए पनि हुन्थ्यो, बट मैले यहाँ डिटेल गराइदिँदैछु। इबिआइटी माइनस I गरिसकेपछि योबाट रेसिडुअल इन्कम आउँछ अनि भ्यालु अफ इक्विटी भनेको कति हो त, total value of the firm 20 lakhs हो। मैले अब चाहिँ भ्यालु पोस्ट गरिदिएँ ल, 20 लाख्स हो। 20 लाख्स मध्येको 50% चाहिँ इक्विटी हो नि त, 0.50 भनेर लेख्ने। ल, अब त्यसो भए इबिआइटी माइनस I गर्दाखेरि माथि कति आएको छ है, इबिआइटी माइनस I गर्दाखेरि I think यहाँबाट 2,80,000 भनेर आएको छ है। इबिआइटी भनेको 3,60,000 भनेर थियो अनि माइनस इन्ट्रेस्ट भनेको अघि भर्खर क्यालकुलेसन गरेको 80,000 भनेर छ। यो गर्दाखेरि 2 लाख समथिङ आउँछ हेर्ने, अनि डिभाइडेड बाई यो भनेको 10 लाखको 10 लाख भनेर लेख है, 10 लाखको यहाँनिर 10 लाख। ल, यति गरिसकेपछि यहाँबाट 2,80,000 डिभाइडेड बाई 10 लाख गर्दाखेरि 0.28 भनेर क्यालकुलेसन हुन्छ। It is 28% भनेर क्यालकुलेट भयो। यति गर्ने है त, सकियो।
अब बी नम्बरको क्वेसन पनि लगभग यही छ है। म बी नम्बरको क्वेसनमा गएँ। Zoom has the same net operating income as Abacus भनेको एभाकसले जति नेट अपरेटिङ इन्कम कमाइरहेको छ जुमले पनि त्यति नै कमाउँछ भनेर भन्यो। अब जुमको लागि हो है, त्यसै मैले यहाँ फर जुम भनेर लेखिदिएँ। ओके, फर जुम भनेर लेखिराख्नु। अब जुम भन्ने कम्पनीको लागि पनि इभिआइटी चाहिँ त्यही हो भनेर भन्दैछ। त्यसले माथि 3,60,000 भनेर एभाकसको लागि दिएको थियो, अब जुमको लागि पनि त्यही 3,60,000 भनेर अपरेटिङ इन्कम हुन्छ है। अनि अब त्यसो भए what is the implied required equity return of Zoom भनेर सोध्दैछ। अनि why does it differ from that of Abacus भनेर क्वेसनले सोधिरहेको। अब त्यही रिटर्न अन इक्विटी कति हो क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। KE is equal to what? अब फेरि केई क्यालकुलेसन गर्नको लागि माथिकै फर्मुला युज गर्ने हो क्या। रेसिडुअल इन्कम यहाँनिर लेखिराखौँ है, residual income divided by residual income भनेर लेखिराख, अनि divided by total value of the firm भनेर गर्ने हो। यहाँनिर टोटल भ्यालु अफ the फर्मले divide गरेको हुनु पर्यो। Sorry, residual income divided by value of firm होइन है, भ्यालु अफ इक्विटी चाहिँ भ्यालु अफ इक्विटी भनेर गर्ने हो। KE is equal to residual income divided by VE भनेर गर्ने। अब यसमा पनि त्यही अघिदेखिकै कुरा तान्नु पऱ्यो क्या, भ्यालु अफ इक्विटी भनेर क्वेसनले दिएको छैन नि त है। अब भ्यालु अफ इक्विटी क्यालकुलेट गर्नको लागि सबैभन्दा पहिले total value of the firm कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ। अनि total value of the firm calculation गरिसकेपछि त्यसको 20% चाहिँ डेप्ट हो, अनि त्यसको 80% चाहिँ इक्विटी हो। अनि योबाट फेरि क्यालकुलेसन हुन्छ है त, क्यालकुलेसन गर्दै जाउँ। अनि रेसिडुअल इन्कम क्यालकुलेट गर्नको लागि पनि त सबैभन्दा पहिले इन्ट्रेस्ट चाहियो नि त, इन्ट्रेस्ट त हामीले क्यालकुलेसन गरेको छैन, त्यसको लागि भए पनि हामीले भ्यालु अफ the firm चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। Value of the firm is equal to हामीसँग फर्मुला के छ, इभिआइटी अनि डिभाइडेड बाई के जिरो भनेर गर्नुपर्छ। यो त जस्ताको त्यस्तै आउँछ। भ्यालु अफ the firm माथि 20 लाख्स भनेर आएको थियो, यसमा पनि 20 लाख्स भनेरै आउँछ। मैले सिधै लेखिदिएँ किन 20 लाख्स 20 लाख्स, इभिआइटी पनि त्यही हो, के जिरो पनि त्यही हो क्या। इभिआइटी माथि 3,60,000 दिएको थियो, यसमा पनि त्यही 3,60,000 हो। अनि त्यसपछि के जिरो भनेको 18% दिएको थियो, त्यही 18% हो। त्यसो भए योबाट value of the firm total 20 lakhs भनेर आउँछ। त्यसो भए total value of the firm 20 lakhs छ भने मैले यहाँनिर अब फिगर गरेर गराइदिएँ है, यसलाई क्यालकुलेट गरे पनि हुन्छ, don't worry. अब यो 20 लाख्स मध्येको 20% चाहिँ डेप्ट हो, माथि हामीले लेखेका छौँ क्या, डेप्टको भ्यालु 20% र इक्विटीको भ्यालु चाहिँ 80% हो है भनेर क्वेसनले नै माथि दिएको थियो। यो 20% डेप्ट हो र बाँकी भएको 80% चाहिँ इक्विटीको भ्यालु हो। त्यसो भए अब फेरि यो 20 लाख्स मध्येको 20% क्यालकुलेसन गर्ने, यो भनेको भ्यालु अफ डेप्ट आउँछ है, भिडी भनेर लेखौँ। Value of dept is equal to कति आउने रहेछ, यो 20 लाख छ नि टोटल भ्यालु, त्यो मध्येको 20% चाहिँ डेप्ट भने हो क्या। त्यो भनेको ए 20 लाख मल्टिप्लाई 20% गर्दाखेरि योबाट 4 लाख भनेर आउने रहेछ है भ्यालु अफ डेप्ट। अनि फेरि भ्यालु अफ इक्विटी है, value of equity is equal to कति आउँछ, 20 लाख मध्येको 80% चाहिँ इक्विटीको भ्यालु हो। 20 लाख मल्टिप्लाई 0.80 भनेर गर्ने, योबाट 16 लाख भनेर क्यालकुलेसन हुन्छ। ल यो 16 लाख भनेर लेखिराख्नु है, 16 लाख चाहिँ भ्यालु अफ इक्विटी भनेर भयो। अब यति गरिसकेपछि यहाँबाट माथिको जुन भिएफ भयो, ओके, भिएफ क्यालकुलेसन भइसक्यो भने अब केई क्यालकुलेसन गर्न सकिन्छ। केईको लागि residual income divided by KE, residual income divided by VE भनेर गर्नुपर्ने थियो। अब त्यसपछि अगेन भनेर लेखिदिएँ मैले है, यहाँनिर माथिकै फर्मुलामा लगेर भ्यालु पोस्ट गर्न लागिरहेको है। अब त्यसपछि केई is equal to मैले सिधै रेसिडुअल इन्कमको ठाउँमा यहाँ इभिआइटी गरिदिएँ ल, इभिआइटी माइनस I भनेर गर्नुपर्छ अनि divided by value of equity भनेर गर्ने। ल गरौँ त। अब इभिआइटी भनेको त 3,60,000 हो, त्यसमा केही पनि प्रब्लम भएन। इन्ट्रेस्ट भनेको क्यालकुलेसन गर्ने, इन्ट्रेस्ट भनेको डेप्टको भ्यालु मल्टिप्लाई केडी भनेर गर्नुपर्छ। त्यो भनेको 4 lakhs multiply I think KD is equal to यसमा पनि 8% दिएको छ भन्ने लाग्छ। त्यसो भए यहाँनिर 0.08 भनेर गर्ने, योबाट इन्ट्रेस्ट आउँछ है। इभिआइटी माइनस I गरिसकेपछि रेसिडुअल इन्कम आयो, अनि रेसिडुअल इन्कमलाई भ्यालु अफ इक्विटीले डिभाइड गर्ने, त्यो भनेको मतलब 16 लाख्स भनेर छ। ल यो 16 लाख्सले डिभाइड गरेको हुनु पर्यो, कति आउँछ क्यालकुलेट गरौँ है। त्यो भनेको 3,60,000बाट 4 लाख्स मल्टिप्लाई 8% गर न है, 8% गर्दा यो गर्दा 3,28,000 भनेर आउने रहेछ, अनि डिभाइडेड बाई 16 lakhs भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट 20.5% भनेर क्यालकुलेट भयो। ल, 20.5% भनेर लेख्ने, सकियो, यति गर्ने हो। अघि चाहिँ भ्यालु अफ इक्विटी कति आएको, यसरी अघि चाहिँ केई भनेर अर कस्ट अफ इक्विटी भनेर 28% आएको थियो। अब चाहिँ किन 20.5% आयो भनेर क्वेसनले भनिरहेको छ। हामीले के भनेको थियौँ, जति जति डेप्टको भ्यालु बढाउँदै लिएर गयो है, यहाँनिर हेर न, डेप्टको भ्यालु बढाउँदै लिएर गयो भने रिस्क बढ्दै जान्छ। अनि रिस्क बढ्दै गइसकेपछि इन्भेस्टरको एक्सपेक्टेसन अर सेयर होल्डरको एक्सपेक्टेसन पनि बढ्छ। सेयर होल्डरको एक्सपेक्टेसन बढ्छ भन्नुको मतलब आज 10% कमाइरहेको सेयर होल्डर्सले, आज 10% कमाइरहेको वाला सेयर होल्डरले अब के गर्छ त, मैले पनि 15% कमाउँछु होला भनेर एक्सपेक्टेसन राखिरहेको हुन्छ क्या। त्यो सेयर होल्डरको एक्सपेक्टेसन पनि बढ्छ। सेम भयो यसमा पनि हेर त, यो जुन पछाडिको जुम भन्ने कम्पनी छ, यो जुम भन्ने कम्पनीले डेप्टमा कति पर्सेन्टेज युज गरिरहेको छ, 20% डेप्ट युज गरिरहेको छ। बट एभाकस भन्ने जुन कम्पनी छ, यो एभाकसले कति युज गरिरहेको हो त, 50% डेप्टबाट युज गरिरहेको छ। यी एभाकसमा 50% डेप्ट युज गर्ने बित्तिकै यो एभाकसको रिस्क बढी भइरहेको छ क्या। अनि एभाकसको रिस्क बढी हुने बित्तिकै सेयर होल्डरको एक्सपेक्टेसन पनि बढ्छ। सेयर होल्डरको एक्सपेक्टेसन बढ्छ भन्नुको मतलब केई पनि बढ्छ भनेको। त्यही भएर यहाँनिर डेप्टको प्रोपोर्सन बढी भइरहेको छ। डेप्टको प्रोपोर्सन बढी हुने बित्तिकै सेयर होल्डरको एक्सपेक्टेसन बढ्छ, सेयर होल्डरले पनि बढी रिटर्न खोजिरहेको हुन्छ। त्यही भएर त्यहाँनिर एभाकसको लागि चाहिँ कस्ट अफ इक्विटी 28% आएको र जुममा चाहिँ डेप्टको प्रोपोर्सन कम छ। डेप्टको प्रोपोर्सन कम हुने बित्तिकै रिस्क पनि कम हुन्छ। रिस्क कम हुने बित्तिकै सेयर होल्डरको एक्सपेक्टेसन पनि लो हुन्छ। सेयर होल्डरले पनि कम रिटर्न आए पनि हुन्छ भन्ने सोचिरहेको हुन्छ। त्यही भएर सेयर होल्डरको रिटर्न चाहिँ 20.5% आएको हो भनेर त्यहाँ आइआई नम्बरको एक लाइन लेखिदिनुपर्छ है त। यहाँनिर यो जुन मैले अहिलेसम्म बुझाएको हो त्यही पार्टलाई ल्याङ्ग्वेजमा लेखिदिनुपर्छ। यहाँनिर लेखौँ है, यहाँनिर एभाकस लेखिराख, Abacus has utilize or used भनेर लेखौँ न है, has used 50% of 50% debt, 50% debt, 50% debt which causes भनेर लेखौँ, which causes भनेर लेखिराखौँ, which causes to increase their risk भनेर लेख है, which causes to increase their risk। यसले चाहिँ कम्पनीको रिस्क इन्क्रिज भइरहेको हुन्छ। अनि when risk of the company है, रिस्क इन अ कम्पनी लेखौँ न है, इन हुँदैन, रिस्क इन the company चाहिँ लेखौँ, in the company increases, risk in the company increases, then risk in the company increases, then shareholders expectation also increases है, shareholders expectation also increases भनेर लेखौँ, shareholders expectation also increases, which leads to higher KE है, KE for Abacus भनेर लेख्ने। एभाकसको लागि चाहिँ यो के भइरहेको छ, त्यही भएर केही चाहिँ बढी आयो। कुन रिजनले गर्दाखेरि? डेप्ट बढी छ। डेप्ट बढी हुने बित्तिकै एक्सपेक्टेसन पनि बढी हुन्छ। एक्सपेक्टेसन बढी हुन्छ भन्नुको मतलब मलाई पनि अरू मेरो सेयरमा पनि बढी रिटर्न चाहिन्छ भनेर त्यो सेयर होल्डरको एक्सपेक्टेसन हुन्छ, which causes to increase the KE है। ल, यति लेख्ने हो, I think भयो भन्ने लाग्छ है। ल, अब म अर्को पार्टमा डिस्कस गराउन गएँ है। यो च्याप्टरको लास्ट पार्ट डिस्कस गराउनु छ, लास्ट कन्सेप्चुअल पार्ट छ, त्यो चाहिँ आर्बिट्रेजिङ भनेर छ। पहिला सुरु यहाँ आर्बिट्रेजिङ भनेर टपिक बनाइराख्नु है, आर्बिट्रेजिङ भनेर गर्नु। अब यहाँ आर्बिट्रेजिङको थोरै पार्ट मात्र डिस्कस गरिन्छ है, बट फोर्थ सेमेस्टरमा गइसकेपछि इन्भेस्टरमा पुरै एउटा च्याप्टर डिस्कस गर्छौँ हामी आर्बिट्रेजिङको लागि। यहाँनिर चाहिँ थोरै पार्ट छ, मैले जुन पार्ट डिस्कस गराउनु पर्ने हो, जे कन्सेप्चुअल पार्ट चाहिने हो त्यो डिस्कस गराउँछु है। आर्बिट्रेजिङ भन्नुको मतलब चाहिँ के हो त भन्दा अन्डर प्राइजिङ र ओभर प्राइजिङ सेक्युरिटिजहरू भइरहेको हुन्छ क्या। भनेको कुनै सेक्युरिटिजको प्राइस अन्डर प्राइस भइरहेको हुन्छ, कुनै सेक्युरिटिजहरू मार्केटमा ओभर प्राइस भइरहेको हुन्छ। र जुन जुन सेक्युरिटिजहरू अन्डर प्राइज्ड भइरहेको हुन्छ नि, भनेको मतलब चाहिने भन्दा कम प्राइसमा चाहिँ मार्केटमा किनबेच भइरहेको हुन्छ क्या, त्यस्तोलाई चाहिँ हामी अन्डर प्राइज्ड भनेर भन्ने हो। र कुनै सेक्युरिटिजहरू चाहिँ ओभर प्राइज्ड भइरहेको हुन्छ है। अब यो जुन जुन सेक्युरिटिजहरू मार्केटमा अन्डर प्राइज्ड भइरहेको हुन्छ यसलाई चाहिँ आज पर्चेस गर्ने है। र जुन जुन सेक्युरिटिजहरू मार्केटमा ओभर प्राइस भइरहेको हुन्छ, चाहिने भन्दा बढी भ्यालु छ क्या मार्केटमा, हो त्यस्तोलाई चाहिँ ओभर प्राइस भन्ने, त्यस्तोलाई चाहिँ सेल गर्ने। र आज यो जुन अन्डर प्राइज्ड भएको सेक्युरिटिज तिमीले एउटा मार्केटमा पर्चेस गरिरहेको छ, त्यो सेक्युरिटिजलाई अर्को कुनै मार्केटमा लगेर बेचिदिइहाल्ने हो क्या आजै, बुझ्यौ नि? नेक्स्ट मार्केटमा लगेर चाहिँ यसलाई के गरिदिने त? सेल गर्ने। त्यहाँ किन भन्दा आज एउटा मार्केटमा चाहिँ अन्डर प्राइस भइरहेको छ अनि त्यही सेक्युरिटिज अर्को मार्केटमा अन्डर प्राइस हुन्छ भन्ने छैन नि त। हो, त्यो नेक्स्ट मार्केटमा लगेर चाहिँ मार्केट प्राइसमा सेल गरिदिने है। यसरी तिमीले प्रफिट कमाउने हो क्या। यस्तो प्रोसेसलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्छौँ। भनेको जुन मार्केटमा सेक्युरिटिजहरू अन्डर प्राइस भइरहेको हुन्छ त्यो सेक्युरिटिजबाट सेक्युरिटिजहरू पर्चेस गर्ने है, र जुन अर्को मार्केटमा लगेर अरू जुन मार्केटमा चाहिँ ओभर प्राइस भइरहेको हुन्छ त्यो मार्केटमा लगेर चाहिँ त्यही सेक्युरिटिजहरूलाई सेल गरिदिने र त्यहाँबाट जुन प्रफिट कमाउने प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्छौँ। अब जस्तै काठमाडौँमा कुनै एउटा सामानको प्राइस सपोज 500 रुपिज छ है, काठमाडौँको जुनसुकै मार्केटमा जाऊ त्यो सामानको प्राइस कति छ त? 500 रुपिज हो क्या। काठमाडौँको जुनसुकै मार्केटमा गए पनि यसलाई पर्चेस गर्दा पनि सेल गर्दा पनि कतिमा पर्चेस गर्नुपर्छ? 500 रुपिसमै पर्चेस गर्नुपर्छ। र तिमीले 500 रुपिसमा पर्चेस गरेर त्यसलाई फेरि सेल गर्न गयो भने पनि 500 रुपिसमै सेल गर्नुपर्छ। त्यसो भए तिमी काठमाडौँमै बसिरह्यो भने त्यहाँ केही पनि प्रफिट छैन क्या। तिमीले अरूबाट किन्दा पनि 500 रुपिसमै किन्नुपर्छ अनि बेच्दा पनि त्यसलाई 500 रुपिसमै बेच्नुपर्छ। त्यहाँनिर केही पनि प्रफिट छैन, केही पनि लस छैन। अब त्यसो भए तिमीले के गर्ने हो त भन्दा आज जुन यो 500 रुपिसमा किनेको कुनै सामान छ यो सामानलाई अर्को कुनै मार्केटमा जहाँ चाहिँ 600 रुपिसमा बेच्न सकियोस् क्या, त्यो मार्केट चाहिँ ओभर प्राइज्ड मार्केट हो है। जस्तै यो 500 रुपिसमा आज काठमाडौँमा सामान किनेको, यही सामानलाई तिमीले पोखरामा लगेर 600 रुपिसमा सेल गरिदियौ। ल, यसरी आज 500 रुपिसमा एउटा मार्केटमा किनेको हो क्या, अनि 600 रुपिसमा लगेर अर्को कुनै मार्केटमा बेचिदिरहेको छौ। हो, यसरी जुन मार्केटमा अन्डर प्राइस भइरहेको छ त्यो मार्केटमा पर्चेस गर्ने र ओभर प्राइज्ड भएकोवाला मार्केटमा लगेर सेल गरिदिने र त्यहाँबाट प्रफिट कमाउनेवाला जुन मार्केट स्ट्राटेजी हुन्छ त्यसलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्छौँ है। यति कुरा चाहिँ बुझिराख्ने। आर्बिट्रेजिङ भन्नुको मतलब कम प्राइसमा किन्ने र बढी प्राइसमा बेचेर, त्यहाँ छुट्टा छुट्टै मार्केट हुनुपर्छ है, एउटै मार्केटमा चाहिँ त्यो पोसिबल हुँदैन फेरि है। एउटा कुनै मार्केटमा अन्डर प्राइस भइरहेको मार्केटबाट किन्ने हो र ओभर प्राइस भइरहेको वाला मार्केटमा गएर सेल गरिदियो भने त्यस्तोलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्छौँ। अब आर्बिट्रेजिङ हुनको लागि यहाँनिर दुई तिनवटा कन्डिसन चाहिँ बुझेको हुनुपर्छ है, नत्र भने न्युमेरिकल गर्न सकिँदैन। आर्बिट्रेजिङ हुनको लागि यहाँनिर दुई तिनवटा कन्डिसन बुझिराख्ने। पहिला सुरु हुन्छ, जहिले पनि लो इन्कमबाट हाई इन्कमतिर इन्भेस्टर्सहरू सिफ्ट हुन्छ भनेर बुझ्ने हो है। यहाँनिर लेखिराख्नु, shifting from low income to high income भनेर बुझिराख्ने। पहिला सुरु एउटा पोइन्ट हुन्छ shifting from low income to high income, low income to high income है। यहाँनिर काठमाडौँमा बस्यो भने प्रफिट मार्जिन 0% हो क्या, बट त्यही तिमी सामान लिएर पोखरा गयो भने प्रफिट मार्जिन बढ्नेवाला छ। त्यही भएर shifting from low to high है, सिफ्टिङ फ्रम, त्यहाँ फ्रम छुट्या छ लेख्नु ल, shifting from low to high भनेर लेखिराख्नु है, shifting from low to high income भनेर लेखिराख्ने हो। एउटा भनेको लो इन्कमबाट हाई इन्कमतिर जम्प गर्छ इन्भेस्टर्सहरू। अर्को भनेको जम्प गर्दाखेरि लिभरेजबाट अनलिभरेजतिर जान्छ भनेर बुझिराख्ने है। लिभरेजबाट अनलिभरेजतिर, जहाँ चाहिँ डेप्टको पैसा आज युज नै गर्नु पर्दैन त्यहाँनिर गएर जम्प गरिरहेको हुन्छ क्या। अहिले बुझाउँला यो लिभरेज टु अनलिभरेज भनेर लेखिराख्नु है। जम्प गर्दाखेरि अर मार्केट सिफ्ट गर्दाखेरि कताबाट कता जाने हो, लिभरेजवाला मार्केटबाट अनलिभरेजतिर जाने हो, अर लिभरेजवाला कम्पनीबाट अनलिभरेजवाला कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। यहाँनिर अनलिभरेज भनौँ न है, आरएजी, ओके ठिक छ, अनलिभरेज भनेर लेखिराख्नु। र अर्को भनेको चाहिँ there should not be additional investment है, एडिसनल इन्भेस्टमेन्ट गर्न पाइँदैन है। एउटा मार्केटमा तिमीले जति इन्भेस्टमेन्ट गरिरहेको थियो अर्को मार्केटमा गएर पनि त्यति नै इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। Additional investment should not be allowed है। यहाँनिर एडिसनल इन्भेस्टमेन्ट अलाउ हुँदैन है, additional investment is not allowed or there should not be additional investment, यो लेखिराख्ने, additional investment is not allowed भनेर है। आज एउटा मार्केटमा जति लगेर इन्भेस्टमेन्ट गरिरहेको अर्को मार्केटमा पनि त्यति नै इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको हो क्या है। अनि अर्कोमा चाहिँ there should not be additional risk, risk बढी हुनु हुँदैन है। रिस्क बढी हुने बित्तिकै त त्यहाँ रिटर्न बढी भइहाल्छ है, यहाँनिर रिस्क पनि बढी हुन हुँदैन, त्यही भएर there should not be additional risk। ल, यो सबै कुरालाई कन्सिडर गरेर त्यहाँनिर बाइङ एन्ड सेलिङ गरिरहेको छ भने त्यस्तो स्ट्राटेजीलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्छौँ। There Should not be लेखौँ न है, there should not be additional risk, there should not be additional risk भनेर लेखिराख्ने, there should not be additional risk भनेर लेख्नु। यो सबै कुरालाई कन्सिडर गरेर कहीँ कतै बाइङ एन्ड सेलिङवाला काम गरिरहेको छ, इन्भेस्टमेन्टवाला काम गरिरहेको छ भने त्यस्तो स्ट्राटेजीलाई चाहिँ हामी आर्बिट्रेजिङ भनेर भन्ने। अब यहाँनिर यो additional investment is not allowed भन्नुको मतलब चाहिँ के हो त भन्दा आज कुनै मार्केटमा लगेर 1% इन्भेस्टमेन्ट गरिरहेको छ है, 1% of total equity investment गरिरहेको हो भने 1% अफ टोटल इक्विटी है, 1% of total equity investment गरिरहेको हो भने अर्को मार्केटमा लगेर पनि कति नै इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यही 1% अफ टोटल इक्विटी नै इन्भेस्टमेन्ट गरेको हुनुपर्छ है। अनि there should not be additional risk भनेको मतलब आज डेप्ट इक्विटी रेसियो जति छ अर्को मार्केटमा जाँदा पनि अर्को कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दा पनि डेप्ट डिभाइडेड बाई इक्विटीवाला प्रोपोर्सन चाहिँ त्यति नै हुनुपर्छ भनेर भने हो है। यति काम बुझिराख्ने पहिला सुरु हो। अब यति काम बुझ्यो भने I think त्यो माथिको क्वेसनमा जान सकिन्छ भन्ने लाग्छ। यो चारवटा पोइन्ट चाहिँ कन्ठै बनाइराख्ने है। सिफ्टिङ लो टु हाई, जहिले पनि इन्भेस्टर्सहरू लो इन्कम भएको ठाउँबाट हाई इन्कम भएको ठाउँतिर जान खोजिरहेको हुन्छ, जम्प गर्न खोजिरहेको हुन्छ, नम्बर 1। अर्को भनेको लिभरेजवाला फर्मबाट अनलिभरेज फर्मतिर जम्प गर्न खोज्ने हो भनेको छ है, यो बुझिराख्ने नम्बर 2। र अर्को केस भनेको चाहिँ यहाँनिर additional investment is not allowed, additional investment हुन हुँदैन है। त्यसको मतलब के हो त, आज तिमीले टोटल इक्विटी मध्ये टोटल इक्विटीको कति पर्सेन्टेज लगेर इन्भेस्टमेन्ट गरिरहेको हो क्या है एउटा कम्पनीमा, अर्को कम्पनीमा पनि टोटल इक्विटीको त्यति नै पर्सेन्टेज इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। र फाइनल वान भनेको there should not be additional risk, additional risk हुनु हुँदैन भनेको मतलब चाहिँ डेप्ट डिभाइडेड बाई इक्विटी आज जति छ कम्पनीमा, पुरानो कम्पनीमा नयाँ कम्पनीमा पनि त्यति नै हुनुपर्छ भनेर भनियो। त्यसो भए मैले यो माथिको क्वेसन स्क्रोल गरेँ, हेरौँ त क्वेसनले के भन्दैछ। त्यही सेम उताको क्वेसन हेर्दा पनि हुन्छ है, क्वेसन ब्याङ्कको क्वेसन पनि त्यहाँ जस्ताको त्यस्तै छ। यहाँनिर कर्णाली र भेरीको कुरा गरेको छ, त्यहाँनिर कुमारी र कन्याको कुरा गरेको छ, अरू केही पनि होइन है। ल हेरौँ, the Karnali company and the Bheri company are identical in every respect except that the Karnali company is not a lever. हेर त, कर्णाली कम्पनी चाहिँ लिभर होइन है भनेर भन्दैछ है। भनेको मतलब कर्णाली कम्पनीमा चाहिँ डेप्टको केही पनि भ्यालु छैन भनेर भनेको। त्यहाँनिर हेर त, कुमारीमा इन्ट्रेस्ट अन डेप्ट पनि त्यहाँनिर 0 भनेर दिएको छ। अनि इन्ट्रेस्ट अन डेप्ट सँगसँगै मार्केट भ्यालु अफ डेप्ट भनेर अलिकति तल हेर्नु त, त्यहाँनिर 0 भनेर दिएको छ। यसको मतलब यसमा केही पनि डेप्ट छैन भने हो। यो कर्णाली भन्ने कम्पनी अर कुमारी भन्ने कम्पनी चाहिँ के रहेछ त, अनलिभरेज रहेछ भनेर बुझ्ने है, अनलिभर हो भनेर बुझिराख्ने। अनि अर्कोमा while the Bheri company has rupees 2 million in 12% bonds outstanding भनेर दिएको छ, त्यहाँ चाहिँ कन्या भनेर दिएको छ। हो, त्यो कन्यामा चाहिँ 20 लाक्सको डेप्ट छ, त्यसमा चाहिँ 12% इन्ट्रेस्ट छ भनेर दिएको छ। यहाँ दिएको छ क्या, मैले यहाँनिर ह्यासट्याग भनेर दिएँ है, ह्यासट्याग is equal to भनेर ह्यासट्याग जहाँनिर दिएको छु त्यहाँनिर 20 लाक्स भनेर दिएको छ। अब यसमा चाहिँ डेप्ट छ भनेर भनियो। अनि अर्कोमा there are no taxes, यसमा ट्याक्सको कुरै छैन है भनेको छ है। अनि अर्कोमा and capital market are assumed to be perfect, the valuation of two firms is the following भनेर दिएको छ। यहाँ कर्णालीको र भेरीको इन्फर्मेसन दिएको छ र कुमारी र कन्याको इन्फर्मेसन दिएको छ है। अब यहाँनिर क्वेसनले के के प्रोभाइड गरेको छ हेर्दै जाउँ। पहिला सुरु नेट अपरेटिङ इन्कम भनेर दियो, ध्यान दिने है। यहाँनिर दुवैको अपरेटिङ इन्कम के छ, बराबर छ, 6 लाख 6 लाख रुपिस कमाइरहेको छ। अनि इन्ट्रेस्ट अन डेप्ट, अब यो कर्णालीमा डेप्ट छैन क्या, 0 हो डेप्ट, त्यसो भए यसको इन्ट्रेस्ट पनि 0। भेरीमा 20 लाख डेप्ट छ, त्यही भएर यसको माथि 12% इन्ट्रेस्ट दिएको छ, त्यही 12% क्यालकुलेट गरेर यहाँ 2,40,000 भनेर लगेर पोस्ट गरेको छ। अनि अर्निङ टु कमन भनेर दिएको छ, त्यो भनेको earning to common stock holders भनेर दियो। अनि रिक्वायर्ड इक्विटी रेट भनेर दिएको छ, एउटाको required equity rate 15% रहेछ, अर्कोको चाहिँ 16% भनेर दिएको छ। अनि मार्केट भ्यालु अफ स्टक, यो ध्यान दिइराख्ने ल, अहिले चाहिन्छ हामीलाई। मार्केट भ्यालु अफ स्टक एउटाको कति छ, 40 लाख भनेर दिएको छ, अर्कोको चाहिँ 22,50,000 भनेर दिएको छ। यो ध्यान दिइराख्ने। मार्केट भ्यालु अफ स्टक कति छ, 22,50,000 भनेर दियो। अनि total value of the firm एउटाको 40 लाख छ, अर्कोको चाहिँ 42,50,000 भनेर दिएको छ total value of the firm. अनि implied overall capitalization rate K0 दिएको छ, एउटाको 15%, अर्कोको 14.12%। र यहाँनिर डेप्ट टु इक्विटी रेसियो भनेर क्वेसनले प्रोभाइड गरेको छ, त्यो डेप्ट टु इक्विटी रेसियोले हामीलाई रिस्क सो गरिरहेको है। आज यो भेरी भन्ने कम्पनीले चाहिँ डेप्ट टु इक्विटी कति मेन्टेन गरिरहेको छ? 0.89 क्या। त्यो भनेको मतलब डेप्ट टु इक्विटी यहाँनिर मैले यो बुझाएँ ल एकैछिन, अनि त्यसपछि जाउँला क्वेसनमा। डेप्ट to equity is equal to यहाँनिर 89 भनेको छ भने यो यसको मतलब के हुन्छ? 89% है। 89% भन्नुको मतलब कम्पनीको टोटल इक्विटी 100 रुपिज छ भने त्यो 100 रुपिज इक्विटी भइरहँदाखेरि डेप्टबाट चाहिँ 89 रुपिज म्यानेज गरिरहेको छ भने हो है। Equity is equal to if 100 rupees भयो भने डेप्ट is equal to चाहिँ कति हुनेवाला छ? 89 रुपिज हुन्छ भनेर भने हो है। यसको मतलब यसले रिस्क सो गरिरहेको छ भनेर बुझ्ने है। यसको अहिले गएर यो क्यालकुलेसनमा एडजस्ट गर्नुपर्नेवाला छ। हामीले के भनेका थियौँ? There should not be additional risk or less risk. Additional risk पनि हुनु हुँदैन, कम रिस्क पनि हुनु हुँदैन क्या। त्यही भएर एउटा कम्पनीमा 80% डेप्ट टु इक्विटी रेसियो छ भने अर्को कम्पनीमा पनि तिमीले इन्भेस्टमेन्ट गर्दाखेरि डेप्ट टु इक्विटी रेसियो त्यही 89% हुनुपर्छ। अब त्यसो भए क्वेसनले सोधिरहेको छ के हो? ए नम्बरको क्वेसनमा हेर्नु, you own rupees 22,500 worth of a Very stock भनेको मतलब भेरी स्टकको तिमीसँग चाहिँ 22,500 रुपिज बराबरको स्टक छ भनेर भन्यो है। So the process and the amount by which you would reduce your outlay through the use of arbitrage भनेर भन्दैछ। त्यसपछि आर्बिट्रेजिङबाट हामीले आउटलेमा चाहिँ कतिले रिड्युस गर्न सकिन्छ और आर्बिट्रेजिङबाट कतिको बेनिफिट पाउन सकिन्छ त्यसलाई सो गर भनेर क्वेसनले भन्यो है। त्यसो भए आर्बिट्रेजिङको लागि पहिला सुरु त्यो चारवटा कन्डिसन फुलफिल भएको हुनुपर्छ भनेको थिएँ। त्यो चारवटा कन्डिसन फुलफिल गर्नको लागि यहाँनिर इन्भेस्टर कुन कम्पनीबाट कुन कम्पनीमा सिफ्ट हुने भनेर पहिला सुरु बुझेको हुनु पर्यो है। पहिला सुरु के थियो? Low income to high income भनेर भनेको थिएँ है। लो इन्कमबाट हाई इन्कमतिर जाने हो। त्यसो भए यहाँनिर अर्निङ टु कमन स्टक भनेर हेर त, अर्निङ टु कमन स्टक यो कर्णालीको 6 लाख भनेर छ, अनि भेरीको चाहिँ कति छ? 3,60,000 भनेर छ। त्यसो भए लोबाट हाईतिर जान्छ भन्नुको मतलब अब यो भेरीबाट कर्णालीतिर जान्छ इन्भेस्टर, एउटा कन्डिसनले त्यो भन्छ। अर्कोमा लिभरेजबाट अनलिभरेजतिर जान्छ भनेको थिएँ। यसमा लिभरेज कुन कम्पनी कुन हो? भेरी कम्पनी हो। अनलिभरेज कम्पनी चाहिँ कर्णाली हो क्या। त्यसो भए यसले पनि के भन्यो? भेरीबाट कर्णालीतिर जाने रहेछ। पहिला सुरु हामीलाई थाहा पाउनु पर्यो इन्भेस्टर अब कताबाट कता मुभ गर्छ, भेरी भन्ने कम्पनीबाट कर्णाली भन्ने कम्पनीतिर इन्भेस्टमेन्ट गर्नतिर लाग्छ। आज भेरी भन्ने कम्पनीमा इन्भेस्टमेन्ट गरिरहेको हो भने अब उसले कर्णालीतिर जान खोजिरहेको हो क्या, because त्यहाँनिर अर्निङ धेरै छ है। 6 लाख रुपिज कमन स्टक होल्डर्सको लागि रिटर्न छ क्या। त्यही भएर अब कतातिर जान खोज्छ? कर्णालीतिर जान खोज्ने हो। दुईटा कन्डिसन फुलफिल भयो, यहाँसम्म त I think भइहाल्यो। अब अर्को दुईटा कन्डिसन चाहिँ ध्यान दिनुपर्ने हो क्या। There should not be additional investment र there should not be additional risk भनेर भनेका छौँ। अब त्यसो भए एडिसनल इन्भेस्टमेन्ट गर्न पाइँदैन है कर्णालीमा लगेर। त्यसो भए आज भेरी भन्ने कम्पनीमा तिमीले कति पर्सेन्टेज इन्भेस्टमेन्ट गरिरहेको हो है, त्यति नै पर्सेन्टेज कर्णालीमा लगेर इन्भेस्टमेन्ट गरेको हुनुपर्छ, एडिसनल इन्भेस्टमेन्ट गर्न पाइँदैन। अब त्यसो भए यहाँनिर पहिला सुरु बुझ्नुपर्ने भनेको आज यो भेरी भन्ने जुन कम्पनी छ त्यो कम्पनीमा कति पर्सेन्टेज इन्भेस्टमेन्ट गरिरहेको छ त? मैले त्यहाँ अघि नोटमा पनि लेखाइदिएको छु, टोटल पर्सेन्टेज अफ इक्विटी कति हो त क्या है। टोटल इक्विटी मध्येको कति पर्सेन्टेज भ्यालु चाहिँ आज तिमीले होल्ड गरेर बसिरहेको भनेर पहिला सुरु क्यालकुलेट गर्ने हो। त्यसलाई हामी लेखिरहेको यहाँनिर ल्याङ्ग्वेज है, मिस्टर कार्की दिएको छ है, त्यही भएर यो तल you own भनेको रहेछ है। यसमा चाहिँ बुकमा चाहिँ मिस्टर कार्की समथिङ यस्तै दिएको छ भन्ने लाग्छ। ल त्यसो भए you own दिएको छ भने इन्भेस्टर ओन भनेर लेखिराख्नु है। इन्भेस्टरले कति पर्सेन्टेज इक्विटी ओन गरेर बसिरहेको छ भनेर पहिला सुरु क्यालकुलेसन गर्ने हो क्या। अनि आज भेरीमा जति पर्सेन्टेज इक्विटीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो, कर्णालीमा पनि त्यति नै पर्सेन्टेज इक्विटीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, because there should not be additional investment, additional investment हुन हुँदैन। त्यही कन्डिसन फुलफिल गर्नको लागि चाहिँ यहाँनिर लेखिरहेको इन्भेस्टर, यहाँनिर सोलुसन सुरु भयो ल। अब यहाँनिर सोलुसन भनेर लेख्नु, सोलुसनमा इन्भेस्टर होल्ड, इन्भेस्टर होल्डिङ भनेर लेखे पनि हुन्छ। इन्भेस्टर होल्ड कति पर्सेन्टेज इक्विटी होल्ड गरेर बसिरहेको हो क्या। इन्भेस्टर होल्ड यहाँनिर मैले सिधै लेखिदिएँ ल, कति रुपिज होल्ड गरेर बसिरहेको छ, 22,500, 22,500 of total equity भनेर लेखिरहेको, अफ टोटल इक्विटी भनेर लेख्नु। इन्भेस्टरले आज टोटल इक्विटी मध्येको 22,500 चाहिँ होल्ड गरेर बसिरहेको छ। त्यसो भए पर्सेन्टेज अफ इक्विटी चाहिँ कति हो त है, अरू पर्सेन्टेज अफ इन्भेस्टमेन्ट चाहिँ कति हो त है। यहाँनिर पर्सेन्टेज अफ इन्भेस्टमेन्ट भनेर लेखिराखौँ। Percentage of investment is equal to यहाँनिर 22,500 इन्भेस्टमेन्ट गरेको हो, टोटल इक्विटी मध्ये तिमीसँग चाहिँ 22,500को इक्विटी छ क्या, 22,500को सेयर छ भनेको। त्यसो भए टोटल इक्विटी चाहिँ कति छ त? मार्केट भ्यालु अफ स्टक चाहिँ कति छ? अघि मैले त्यहाँनिर ध्यान दियो है भनेको थिएँ, मार्केट भ्यालु अफ इक्विटी चाहिँ 22,50,000 भनेर छ। ल, 22,50,000 मध्ये तिमीसँग चाहिँ 22,500 भ्यालु छ क्या। योबाट कति आउनेवाला छ? 0.01 भनेर आउँछ। त्यो भनेको आज तिमीले भेरी कम्पनीमा कति लगेर इन्भेस्टमेन्ट गरिरहेको रहेछ? टोटल इक्विटी मध्येको 1% इन्भेस्टमेन्ट गरिरहेको रहेछ। त्यसो भए आज भेरीमा टोटल इक्विटी मध्येको 1% इन्भेस्टमेन्ट गरिरहेको हो भने तिमीले कर्णालीमा लगेर पनि त्यही टोटल इक्विटी मध्येको 1% मात्रै इन्भेस्टमेन्ट गर्नुपर्छ। त्योभन्दा बढी पनि इन्भेस्टमेन्ट गर्न पाइँदैन, त्योभन्दा कम इन्भेस्टमेन्ट पनि गर्न पाइँदैन। यति कुरा बुझ्ने हो क्या। No additional investment, no less investment भनेको आज यो भेरी भन्ने कम्पनीमा इन्भेस्टरले 1% इन्भेस्टमेन्ट गरिरहेको छ टोटल इक्विटीको भने अब कर्णालीपट्टिमा लगेर पनि त्यही 1% इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। त्यसो भए इन्भेस्टर should, यहाँनिर लेखिराखौँ, कन्डिसनले के भनेको थियो? Investor should make an investment of 1% भनेर लेख। Investor should make 1% of total equity, 1% of total equity investment भनेर लेखिराख है। Total equity, 1% of total equity, अनि यसलाई कमा गरौँ अनि इन्भेस्टमेन्ट भनेर लेखिराख है। इन्भेस्टमेन्ट टु कर्णाली भनेर लेख्ने। अब एकापट्टि 1% मात्र इन्भेस्टमेन्ट गरेको हो भने अर्कोपट्टि पनि त्यही 1% नै इन्भेस्टमेन्ट गर्नुपर्छ। Investor should make 1% of total equity investment to यहाँनिर कर्णाली भनेर लेखिराख्नु है, कर्णाली भनेर लेख। ल, कर्णालीमा लगेर पनि त्यही 1% इन्भेस्टमेन्ट गर्ने। त्यसो भए कति इन्भेस्टमेन्ट गर्छ त कर्णालीमा है? 1% इन्भेस्टमेन्ट गर्नुपर्ने हो भने इन्भेस्टमेन्ट अमाउन्ट टु कर्णाली भनेर लेखिराख। इन्भेस्टमेन्ट अमाउन्ट टु कर्णाली, कर्णालीमा लगेर कति रुपिज चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट अमाउन्ट इन कर्णाली भनेर लेख्ने है। 1% इन्भेस्टमेन्ट गर्ने हो क्या। त्यसो भए कति इन्भेस्टमेन्ट गर्नुपर्छ? टोटल इक्विटी मध्येको 1% हो क्या। टोटल इक्विटी कति छ माथि हेर त, भ्यालु अफ कमन स्टक भनेर दिएको छ 40 लाख। त्यसो भए त्यो 40 लाख मध्येको 1% चाहिँ इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। त्यसो भए 0.01 भनेर लेख्ने। 40 लाखको 1% भनेको कर्णालीमा लगेर चाहिँ तिमीले कतिसम्म इन्भेस्टमेन्ट गर्न सक्छौ? 40,000सम्म इन्भेस्टमेन्ट गर्न सक्छौ। 40,000 इन्भेस्टमेन्ट गरेको हुनुपर्छ, त्योभन्दा कम पनि गर्न पाइँदैन, त्योभन्दा बढी पनि इन्भेस्टमेन्ट गर्न पाइँदैन है। 40,000 इन्भेस्टमेन्ट गर्नुपर्छ। अब यहाँनिर हेरौँ त, 40,000 इन्भेस्टमेन्ट गर्नुपर्छ मिनिमम है। भेरीबाट निस्केर हिँड्ने बेलामा 22,500को सेयर्स बेचेर हिँड्या हो नि त। तिम्रो हातमा त 22,500को मात्र अमाउन्ट छ क्या, बट इन्भेस्टमेन्ट गर्नको लागि चाहिरहेको अमाउन्ट भनेको 40,000 चाहिरहेको छ। पैसा त पुगेन इन्भेस्टमेन्ट गर्नको लागि। अब त्यो नपुगेको अमाउन्ट कहाँबाट फाइनान्स गर्ने हो? डेप्टबाट फाइनान्स गरेको हुनुपर्छ, लोन लिएर फाइनान्स गरेको हुनुपर्छ। किन लोन लिने? अघि त्यो जुन भेरी भन्ने कम्पनी छ त्यसमा पनि त लोनबाट काम चलाइरहेको थियो अलिकति है। कम्पनीमा लोन छ नि त, कम्पनीले जति पर्सेन्टेज लोनबाट युज गरिरहेको थियो त्यति नै पर्सेन्टेज तिमीले अरू अरू कम्पनीमा लगेर त्यति नै पर्सेन्टेज प्रोपर्सन हुने गरेर इन्भेस्टमेन्ट गर्न पाइन्छ क्या, अरू डेप्टको अमाउन्ट युज गर्न पाइन्छ। Because अघिको कम्पनी जुन छ भेरी भन्ने कम्पनी, त्यसमा 89% डेप्टको अमाउन्ट थियो क्या, अनि इक्विटी रुपिज चाहिँ 100 भनेर थियो, अघि माथि नै बुझाएको थिएँ। अब त्यो भेरी भन्ने कम्पनीमा डेप्ट टु इक्विटी रेसियो 89% छ भने तिमीले कर्णालीमा सिफ्ट हुँदा पनि के गर्न पाउँछौ त? त्यही 89% डेप्ट टु इक्विटी रेसियो बनाउने गरी इन्भेस्टमेन्ट गर्न पाउँछ। अघि फोर्थ लाइनले के भनेको थियो? There should not be additional risk or less risk भने हो नि त। अघि तिमीलाई रिस्क थियो क्या उतापट्टि कम्पनीमा, भेरी भन्ने कम्पनीमा। अब कर्णालीमा सिफ्ट हुँदा कम्पनीमा केही पनि रिस्क छैन, बट कम्पनीमा रिस्क नभए पनि तिमीले उतापट्टि जति रिस्क लिइरहेको पर्सनल्ली त्यति नै पर्सेन्टेज रिस्क लिनुपर्ने हुन्छ। त्यहाँनिर अब कम रिस्क भयो भने आर्बिट्रेज हुँदैन क्या। त्यही भएर बराबर रिस्क बनाउनको लागि तिमीले के गर्ने हो त? लोन लिनुपर्छ। यहाँनिर लोन अमाउन्ट भनेर लेखिराख। एउटा त इन्भेस्टमेन्ट गर्नको लागि अमाउन्ट नै पुगिरहेको छैन, नम्बर 1 है। र अर्को भनेको चाहिँ तिमीले डेप्ट टु इक्विटी रेसियो बराबर बनाउनु पर्छ क्या हो, त्यसको लागि भए पनि लोन चाहिँ एरेन्ज गरेको हुनुपर्छ है। यहाँनिर लोन अमाउन्ट भनेर लेखिराख। Loan amount is equal to 40,000 तिम्रो, सरी 40,000 होइन ल, 22,500, 22,500 तिम्रो इक्विटीको भ्यालु हो क्या।
अब यो 22,500 मध्येको 89% चाहिँ डेप्टबाट म्यानेज गर्न सक्छौ। योभन्दा बढी पनि गर्न पाइँदैन, योभन्दा कम पनि गर्न पाइँदैन। अब त्यसो भए 22,500को 89% क्यालकुलेट गर्नु है। यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेट हुन्छ? 20,025 भनेर क्यालकुलेसन हुने रहेछ। ल, 20,025 रुपिज भनेर लेख्ने है। यति रुपिज चाहिँ लोनबाट एरेन्ज गर्न सकिन्छ। अब त्यसो भए लोनबाट 20,025 rupees arrange गर्ने हो भने total amount available to investment कति हुन्छ त है? टोटल अमाउन्ट मैले यतापट्टि गरिदिएँ ल, total amount available to investment भनेर लेखिराख्ने। Total amount available to investment, available to investment भनेर गर्ने है। Total amount available to investment भन्नुको मतलब तिमी आफैसँग 22,500 थियो, त्यो भेरीबाट निस्केर जाँदाखेरि लिएर गएको, अनि फेरि लोनबाट कति म्यानेज गर्न सक्ने रहेछ? 20,025 रुपियाँ त लोनबाट काम चलाउन सक्ने रहेछ। त्यसो भए यहाँनिर लेखिराख्नु 22,500, यो आफ्नै पैसा हो है। अनि फेरि लोनबाट पनि एरेन्ज गर्नुपर्ने रहेछ। किन एरेन्ज गरेको लोनबाट? त्यो रिस्क बराबर हुनुपर्छ क्या। रिस्कलाई बराबर बनाउनको लागि 89% लोन लिनै पर्छ, नत्र भने त्यहाँ आर्बिट्रेजिङ हुँदैन। अब त्यसो भए 22,500 प्लस 20,025 भनेर गर्नु। त्यो गर्दाखेरि 42,525 भनेर क्यालकुलेसन हुने रहेछ। ल, यहाँनिर लेखिराख, 42,525 भनेर क्यालकुलेसन भयो, 42,525। ल, यति भयो। अब total amount available to investment 42,525 छ, बट रिक्वायर्ड अमाउन्ट चाहिँ हामीलाई कति मात्र हो त? 40,000 चाहिरहेको हो है। इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टमेन्ट गर्नको लागि 40,000 भन्दा बढी पनि इन्भेस्टमेन्ट गर्न पाइँदैन, फेरि 40,000 भन्दा कम पनि इन्भेस्टमेन्ट गर्न पाइँदैन। त्यसो भए एक्सेस अमाउन्ट चाहिँ कति हो त? तिमीलाई एक्सेस अमाउन्ट चाहिँ कति हुने रहेछ भनेर क्यालकुलेट गर्ने। Excess amount is equal to यो 42,525 भनेर लेखिराख, अनि माइनस 40,000 भनेर गरिराख्नु है। माइनस 40,000 is equal to 2,525 भनेर क्यालकुलेट हुन्छ। ल, यो 2,525 चाहिँ एक्सेस अमाउन्ट भनेर क्यालकुलेसन भयो है त। यही चाहिँ हाम्रो लागि फाइनल अमाउन्ट हो। यी आर्बिट्रेज गरियो भने त्यहाँबाट 2,525को चाहिँ एक्सेस रेभिन्यू जेनेरेट हुने रहेछ भनेर बुझ्ने। फेरि यो 2,525 त कहाँ रेभिन्यू हुनु, लोनको अमाउन्ट हो नि भनेर क्वेसन आउन सक्छ। ओके, उतापट्टि पनि रिस्क थियो क्या है, भेरी कम्पनीमा पनि रिस्क थियो, 89% डेप्टबाट अमाउन्ट युज गरिरहेको थियो है। अनि कर्णालीमा आज 0% डेप्ट हो क्या। अब तिमी इन्ट्री गर्ने बित्तिकै त्यहाँनिर तिमीले 89% डेप्ट बनाउनै पर्छ। त्यही भएर उतापट्टि पनि 89%ै लोन, यतापट्टि पनि 89%ै लोन युज गर्ने हो भने त्यति बेला तिमीसँग के हुने रहेछ? 2525 रुपिज चाहिँ एक्सेस रेभिन्यू अर एक्सेस त्यो क्यास फ्लो अर्न भइरहेको हुन्छ अर जेनेरेट भइरहेको हुन्छ। यो नै हाम्रो लागि आर्बिट्रेजिङ प्रफिट भनेर हुन्छ। यति काम गर्ने हो, अरू केही पनि होइन है त। अब यो भइसके हजुर।
सर। सर, यो इन्भेस्टमेन्ट एमाउन्ट टु कर्णाली छ नि सर, 4 लाखको, 40 लाखको 0.01 पर्सेन्टेज हो, यसलाई अलिकति क्लियर गरिदिनु न है।
ए यस्तो हो, यहाँनिर अघि हामीले थर्ड नम्बरको कन्डिसनमा के लेखेका थियौँ? इन्भेस्टमेन्ट इक्वल हुनुपर्छ भनेर लेखेका थियौँ नि त। त्यो भनेको आज भेरी भन्ने कम्पनीमा टोटल इक्विटी मध्येको 1% इन्भेस्टमेन्ट गरिरहेको छ भने कर्णाली भन्ने कम्पनीमा पनि टोटल इक्विटीको त्यही 1%ै इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। त्यही भएर अब यहाँनिर हेर त, कर्णाली भन्ने कम्पनीमा मार्केट भ्यालु अफ स्टक भनेर त यहाँ 40 लाख भनेर दिएको छ नि त। मार्केट भ्यालु अफ स्टक भनेको यो सेयरको भ्यालु अर इक्विटीको भ्यालु चाहिँ 40 लाख छ। त्यसो भए 40 लाख मध्येको 1% नै इन्भेस्टमेन्ट गरेको हुनुपर्छ, त्योभन्दा बढी पनि गर्न पाइँदैन, त्योभन्दा कम पनि गर्न पाइँदैन है। अघि 22,500 थियो क्या भेरीमा, त्यो 22,000 पाँच सरी 22,50,000 थियो क्या टोटल इक्विटीको भ्यालु। अनि त्यो 22,50,000 मध्ये 22,500 तिमीले इन्भेस्टमेन्ट गरिरहेको हो भने 1% उता इन्भेस्टमेन्ट गरिरहेको थियो भेरीमा। त्यसो भए कर्णालीमा पनि त्यही टोटल इक्विटी मध्येको 1% मात्र इन्भेस्टमेन्ट गर्न पाइन्छ, त्योभन्दा बढी इन्भेस्टमेन्ट गर्न पाइँदैन। त्यही भएर चाहिँ इन्भेस्टमेन्ट अमाउन्ट इन कर्णाली भनेर त्यो 40 लाखको 1% क्यालकुलेट गरेको है, इन्भेस्टमेन्ट अमाउन्ट बराबर बनाउनको लागि। उतापट्टि फेरि इन्भेस्टमेन्ट अमाउन्ट बराबर त कहाँ भएर भनेर क्वेसन आउन सक्छ, because 22,500 उता इन्भेस्टमेन्ट गरेको थियो, त्यो भनेको टोटल इक्विटीको पर्सेन्टेजमा चाहिँ हेर्ने हो क्या हामीले है। टोटल इक्विटी मध्येको 1% उता भेरीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको थियो भने कर्णालीमा पनि त्यही टोटल इक्विटी मध्येको 1%ै इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यही भएर चाहिँ 40 लाखको 1% गरेर 40,000 क्यालकुलेट गरेको। बट अब भेरीबाट निस्किँदाखेरि त मसँग 22,500 मात्र छ नि त, अनि इन्भेस्टमेन्ट गर्नुपर्छ 40,000। त्यसो भए नपुगेको अमाउन्ट कहाँबाट म्यानेज गर्ने हो?
डेप्टबाट म्यानेज गर्नुपर्छ। डेप्टबाट म्यानेज गर्दाखेरि हामीले फोर्थ नम्बरको बुलेटमा के लेखेका छौँ? There should not be additional risk है। डेप्टबाट पहिला जति पैसा कम्पनीले एरेन्ज गरिरहेको थियो, पुरानो कम्पनीमा डेप्टबाट जति फन्ड एरेन्ज गरिरहेको छ, न्यू कम्पनीमा पनि त्यति नै तिमीले एरेन्ज गर्न सक्छौ, त्यति नै रिस्क लिन सक्छौ। त्यही भएर चाहिँ हामीले 89% चाहिँ, इक्विटीको 89% चाहिँ डेप्टबाट एरेन्ज गर्नुपर्छ भनेर 22,500 टोटल इक्विटी थियो, त्यो मध्येको 89% चाहिँ डेप्ट भनेर क्यालकुलेट गरेको है। अनि टोटल अमाउन्ट चाहिँ 42,525 हुने रहेछ। अनि एक्सेस अमाउन्ट अब 40,000 इन्भेस्टमेन्ट गर्यो भने 2,525 चाहिँ त्यो excess revenue or cash outlay भनेर हुन्छ है। ल।
Okay sir.
ल, अनि बी नम्बरको क्वेसनमा चाहिँ when will this arbitrage process cease भनेर भन्दैछ। भनेको मतलब यो आर्बिट्रेज प्रोसेस चाहिँ कहिले गएर बन्द हुन्छ भनेर क्वेसनले सोधिरहेको। ओके, जति बेलासम्म यो कम्पनीको, यो दुईटा कम्पनीको भ्यालु इक्वल हुँदैन, ओके, अर जति बेलासम्म हेर न यो दुईटा बिचको भ्यालु के छ, डिफ्रेन्ट छ नि, अर अर्निङ टु कमन पनि डिफ्रेन्ट छ क्या है। अनि अर्को भनेको मार्केट भ्यालु अफ डेप्ट र total value of the company पनि फरक फरक छ। Total value of the firm एउटाको 40 लाख छ, अर्को 42,50,000 भनेर छ। जति बेलासम्म यो दुईटा कम्पनीको भ्यालु बराबर हुँदैन है, भ्यालु अफ the firm बराबर हुँदैन, त्यति बेलासम्म यो आर्बिट्रेजिङ प्रोसेस चलिरहेको छ। र जति बेला यो दुईटा कम्पनीको भ्यालु बराबर हुन्छ त्यस पछाडि चाहिँ आर्बिट्रेजिङ प्रोसेस पनि बन्द हुन्छ भनेर लेख्ने हो है। भनेको arbitraging process operate till the end when value of the company, value of both the company are not equal है। त्यति बेलासम्म अपरेट भइरहेको छ जति बेलासम्म यो दुईटा कम्पनीको भ्यालु बराबर हुँदैन, र जति बेला भ्यालु अफ the firm बराबर हुन पुग्छ त्यति बेला चाहिँ यो आर्बिट्रेजिङ प्रोसेस बन्द हुन्छ भनेर एक लाइन लेखिदिने काम सकिन्छ। ल, यो आर्बिट्रेजिङको लागि एउटा मात्र क्वेसन छ, त्यही भएर अलिकति ध्यान दिनु है। एकचोटि आफैले पनि इन्डिपेन्डेन्टली यही क्वेसन भए पनि प्र्याक्टिस चाहिँ गर्नु है त।